चाहिँ आज खसिको जालि बोसोको रेसिपी बनाउँदैछु। यो चाहिँ रुबी राई मुकबाङमा एकदम धेरै रिक्वेस्ट आएको हुनाले साथीहरू यो भिडियो चाहिँ म बनाउँदैछु, हेर्नुहोला। खसिको जालि बोसो यसलाई चाहिँ एकदम मजाले पाकिन्जेल बनाउनु पर्छ साथीहरू, बोइल गर्दाखेरि नै। अनि चाहिँ पछि कसरी बनाउने छु अन्तिमसम्म हेरेर हजुरहरूले पनि बनाउनु होला। म चाहिँ यो लिङ्क चाहिँ मेरो रुबी राई मकबाङकोमा राखेको छ, तर पनि साथीहरूले चाहिँ देख्नुहुन्न रहेछ। रेसिपीहरू मैले चाहिँ हाल्दैछु साथीहरू, अन्तिमसम्म हेर्नुहोला कस्तो हुनेछ है त। अब यसलाई चाहिँ म एकदम मजाले पाकिन्जेल बनाउनेछु। यो चाहिँ अब लगभग पाकिसक्यो, देख्न सक्नुहुन्छ पानी पनि निकै नै सुक्यो। यो चाहिँ यस्तो भयो, मैले सेलाउनु दिएको है, बोइल गरेर नि एकदम पाकिन्जेल बनाइसकेको छु यसलाई मैले। अब चाहिँ म यता निकाल्छु अनि यसको लागि मसला रेडी गर्छु है त साथीहरू। बोसो सेलाइसकेको छ यो चाहिँ। यो चाहिँ म एक्लैलाई हो, त्यही भएर मैले थोरै थोरै बनाउँछु साथीहरू, अनि अरूले चाहिँ खानु मान्नुहुन्न। बोसो लभर चाहिँ मै हो है साथीहरू। वाउ। अनि हामीले बनाउँदा त पग्लिन्छ भन्नुहुन्छ, मेरो पग्लेको भनेको यति हो है त। मैले बनाउँदा यसमा चाहिँ अमिलो राखेपछि धेरै पग्लिँदैन है त साथीहरू। ल साथीहरू, यहाँ चाहिँ चिकन पाक्दैछ, चिकन फ्राई हुँदैछ है। अनि धेरैजनाले चाहिँ तपाईँ एक्लै हुनुहुन्छ कि क्या हो नाना भन्नुहुन्छ कतिजनाले चाहिँ है। म पुरै फ्यामिलीसँग नै छु साथीहरू। यो चाहिँ खसीको मासु नखाने मान्छेको लागि। मेरो चाहिँ आज अब मकबाङको लागि के के तयारी गर्दैछु म हजुरहरूलाई सेयर गर्छु है त साथीहरू। हजुरहरू त मेरो फ्यामिली हो होइन त, मैले हरेक कुरा सेयर गर्नेछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ चिकन, तेल थोरै राख्नेछु, त्यसमै बोसो छ नि त। अनि यसमा चाहिँ म अब के के लाउँदैछु साथीहरू, सबै हजुरहरूलाई त्यहाँ लाउँदै भन्दैछु। साथीहरू तेल गरम भइसक्यो, म चाहिँ यसमा पञ्चफुरान भन्छ है, यो सबै मिक्स मसला। अनि अब म यसमा प्याज पनि राख्दैछु साथीहरू। यसमा चाहिँ साथीहरू अब म बेसार राख्दैछु। हजुरहरूलाई मैले यहाँनिर अब भिडियो बनाउँदा चाहिँ के के हाल्छु यसैमा देखाएँ है त साथीहरू। अब म चाहिँ यसमा यो पिसेको मसलाको पेस्ट पनि थोरै राख्छु। अनि अझै अदुवा लसुनको पेस्ट, अनि यो जिरा धनियाँको धुलो। आज चाहिँ मलाई स्पाइसी खानु मन लागेको छ साथीहरू, त्यही भएर म स्पाइसी बनाएर खानु पर्ला। आज चाहिँ स्पाइसी खानु पर्ला, त्यही भएर खोर्सानीको धुलो पनि राखेँ साथीहरू मैले। कस्तो डढिसक्यो है, मसिनो सानै ग्यास बनाएको छु साथीहरू। अब चाहिँ म यसमा टमाटर पनि राख्दैछु साथीहरू थोरै। अब नुन चाहिँ स्वाद अनुसार राख्नु होला साथीहरू, आफ्नो स्वाद अनुसार। अब यसलाई चाहिँ म एकछिन यो टमाटरलाई चाहिँ पाक्न दिन पर्यो, पाक्न दिनपर्छ। अब चाहिँ म यसमा मसलाहरू पाक्यो साथीहरू पुरा मजाले। अनि अब यसमा चाहिँ म यो खसिको जालि बोसो राख्दैछु है त साथीहरू। वाउ वाउ, एकदम मिठो मिठो, कति छिटो जानिन्छ भने नि साथीहरू है। अनि धेरैजना साथीहरूले चाहिँ त्यही भन्नुहुन्छ, हामीले बनाउँदा हुनुहुन्छ है। त्यही भएर आज चाहिँ हजुरहरूलाई म रेसिपी सेयर गर्दैछु साथीहरू, बनाएर खानुहोला हजुरहरूले पनि। यसलाई चाहिँ मैले अघि नै मजाले पाकिसकेको बनाएको छु साथीहरू। अब फेरि पनि म यसमा पानी राखेर मजाले सुकाउँदै पकाउने गर्छु, किनकि यसमा मसला पनि त लाग्नु पर्यो नि होइन त। अनि चाहिँ एकदम मिठो हुन्छ। अब म यसलाई एकछिन फ्राई गरेर, छोप्दै फ्राई गरेर हल्का सानो आगोमा अनि चाहिँ पानी राख्छु। ल साथीहरू, अब चाहिँ म यसमा फेरि पानी राख्दै पकाउने छु। यो मसला भित्रसम्म पक्नु दिनुपर्छ होइन, मिठो हुन्छ। अनि चाहिँ यसमा पानी एड गर्दै अब चाहिँ म यो पानी सुकाउँछु, अनि चाहिँ यो लगभग रेडी हुन्छ साथीहरू। म फेरि कागती राखिदिनु पर्यो साथीहरू, रस थोरै। यो अमिलोले चाहिँ बोसोलाई अलिक बिलिन दिँदैन। अघि बोइल गर्दा पनि मैले चाहिँ कागती राखिसकेको छु, अब फेरि राख्दैछु। अब चाहिँ यो सुपलाई सुकिन्जेल बनाउँछु है त साथीहरू म। ल साथीहरू, यो चाहिँ अब पाकिसक्यो है सबै चाहिँ। अब मैले भिडियो खिचिनँ, यति यस्तो भयो। अब यो चाहिँ खानलाई रेडी भयो साथीहरू। ल साथीहरू, अब म चाहिँ यो यहाँ सर्भ गर्दैछु है त साथीहरू। खसिको जालि बोसो कति चाहिँ घटेको छ होला भन्नु त साथीहरू, घट्न त घटेको छ नि होइन, तर पनि त्यस्तो धेरै चाहिँ घट्दैन है साथीहरू। यो मैले देखाएको रेसिपी चाहिँ हजुरहरूले बनाएर ट्राई गर्नुहोला। अब यसमा म धनियाँहरू राख्छु। ल अब यसमा धनियाँहरू राख्ने यसरी, अनि एकदम मिठो हुन्छ साथीहरू। अब यो चाहिँ रेडी भयो खान। अब चाहिँ मेरो मकबाङ आउँछ है साथीहरू, मकबाङ पनि हेर्नु होला। तर हजुरहरूलाई भन्नै पर्दैन, एकदम धेरै माया गरिराख्नु भएको छ है मेरो मकबाङ च्यानललाई, रेसिपीलाई पनि माया गरिदिनु होला। अब यो खसीको मासु रेडी, जाली बोसो। ल साथीहरू, अब चाहिँ मैले खसीको जाली बोसोको रेसिपी त देखाइसकेँ हजुरहरूलाई होइन। अब चाहिँ अर्को देखाउँदैछु, मेरो मकबाङमा आज आउनेछ साथीहरू। मकबाङ बनाउनको लागि रेडी छ। यहाँ चाहिँ खसीको मासु पनि छ साथीहरू। अब धेरैजना साथीहरूले चाहिँ फ्यामिली छैन क्या एक्लै एक्लै खाने भन्नुहुन्छ। अब यो यिनीहरू हेरेर हजुरहरूले अनुमान गर्नुहोला, म सबैजना फ्यामिलीसँग नै छु साथीहरू। ल यो खसीको मासु, अनि यहाँ चाहिँ कुखुराको फिला, यो पनि म चाहिँ सिटी राखेर लाएर आज नै मेरो मकबाङ भिडियोमा ल्याउनेछु साथीहरू। यो दुईजनाको लागि छ। अनि मैले चाहिँ सुँगुरको मासु पनि कोही कोही बेला चाहिँ यही तरिकाले बनाउँछु। आज चाहिँ मैले ठ्याक्कै यो चाहिँ खसीको जालीको बोसोको रेसिपी पाराले नै बनाएको छु ल साथीहरू। कुखुराको दुईटा फिला। अनि यहाँ चाहिँ सिमी बोइल हुँदैछ साथीहरू। अझै म हजुरहरूलाई यहाँ देखाउँदै जानेछु, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। सिमी है त, यो बोइल गरेको छु यसमा। यसलाई चाहिँ रायोको साग छ फ्राई साथीहरू, पिरो पिरो स्पेसल खसीको मासुसँग कोदोको ढिँडो। अनि यहाँ चाहिँ खसीको मासु सिठी लगाएको हेर्न सक्नुहुन्छ साथीहरू। मेरो मकबाङको लागि रेडी हुँदैछ आज। यहाँ कालो दाल, यहाँ चाहिँ सलाद, काँक्रा अनि मुला। अब यसमा अकबरे खोर्सानी एड हुन्छ साथीहरू। यो कुखुराको फिला चाहिँ यस्तो भयो साथीहरू। मैले चाहिँ यस्तो बनाउँछु है, पुरै झनै डढेन छ। ल अहिलेसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.